नमस्ते नमस्ते। मैले यो तपाईहरुलाई एउटा पुस्तकको सौगात सहित प्रणाम गरे। योगी भूपालानन्द। यो पुस्तक इङ्ग्लिस ल्याङ्ग्वेज फर अल, सबैका लागि अंग्रेजी भाषा। यो पुस्तक अंग्रेजीको अति आवश्यक आवश्यकतालाई, अति अर्जेन्ट आवश्यकतालाई परिपूर्ति गर्नको लागि सबैका लागि, गृहिणी, कृषक दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण जुनसुकै पेसा, सेवा र कर्म गरिरहेका सबैको लागि यो इङ्ग्लिस ल्याङ्ग्वेज फर अल। यो फेरि प्रमुख उद्देश्य के छ भने प्रत्येक योबाट आएको कुनै पनि सहयोग, सद्भाव र त्यसले सामाजिक कार्यमा ठुलो योगदान पुर्याउनेछ। यानि कि योबाट आएको इन्कमले, फाइदाले प्रत्येक विद्यालयमा बाल संस्कार क्लब खोल्ने र त्यहाँहरूलाई विशिष्ट तालिमहरू, personality development, public speaking, art of living, leadership training, motivation training, super learning training and Ananda yoga and pranayama, यिनी सातवटा प्याकेजहरू प्रत्येकका घर घरमा संस्कार अनि शिक्षा, संस्कार अनि शिक्षा अभियानमा नेपालभरि यो पुस्तक पाइने व्यवस्थाले र किनिदिनु हुने भन्ने आग्रहका साथ तपाईहरुलाई म यो यसमा भएका आवश्यकता किन पर्यो त, यो किन किन्नु पर्ने र यसको उपयोगिता के भन्ने विषयमा यो सूत्रै सूत्र, गीत, मुक्तक, लय र विधि पद्धतिबाट यो पुरै तयार गरिएको सानो पुस्तक छ र यो पुस्तक निशुल्क अल ओभर the नेपालमा डेलिभरी भइरहेको छ। यही घोराई दाङमा मात्रै 1200 प्रति बिक्री भइसकेको, एक महिनाभित्रै यो पुस्तक अत्याधिक मात्रामा माग भइरहेको यहाँहरूलाई पनि जानकारी गराउँछु। र जसले किनेर यसलाई सदुपयोग गर्नुभयो, प्रयोग गर्नुभयो र हाम्रो अभियानलाई सफल पार्न सहयोगी दाताको रूपमा पुण्य कर्म गर्नुभयो, उहाँलाई प्रणाम गर्न चाहन्छु र अरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पुस्तकले तपाईहरूको कन्फ्युज भएका, अल्मलिएका, झुकिएका जति पनि अङ्ग्रेजीका विषयवस्तुहरू छन् त्यसलाई सरल ढङ्गबाट सजिलै मुक्त हुन नयाँ नयाँ उपायहरू बताउँछ। यसले सबै मुक्तक, गीत, सङ्गीत, सूत्र र सजिलो तरिकाले साधारणबाट विशिष्ट प्रणालीबाट यसलाई चाहिँ विकास गरिएको छ, त्यस्तो विधिमा लेखिएको छ। यो पुस्तक लेख्दा भएका सबै कुराहरू तपाईहरूले पढेर यसलाई चाहिँ ज्ञान आर्जन गर्नुहुनेछ र यसमा भएका कुराहरू म सामान्य कुराहरू तपाईँलाई धेरै कुराहरू यहाँ सूत्रै सूत्र, गीतै गीतबाट यहाँ छ। एउटा संयोजकको सानो म तपाईँहरूलाई एउटा डेमो भनौँ है, जानकारीमूलक भिडियो म तपाईँहरूलाई यहाँ क्लास दिँदैछु। यहाँ संयोजक भन्ने यहाँ एउटा हाम्रो यो कक्षा कोठामा जसरी पढाइ हुन्छ, कक्षा कोठामा पढाइ हुने उत्कृष्ट पढाइ, फेरि टिचिङ, एक्सलेन्ट टिचिङ प्रोसेसमा, विधिमा जुन गरिन्छ त्यही पद्धति यहाँ गरिएको छ। प्रत्येक क्लासरुममा पस्दाखेरि त्यहीबाट गीत, मुक्तक, नमस्ते हेर्नुहोस् है। यहाँ यो कति छ, लेसन 29मा यो संयोजकको सेसन छ। यसलाई यहाँ हेर्नुहोस् त, यसरी गरिएको छ। यहाँ हेर्नुहोस्, दुई शब्द दुई वाक्यलाई जोड्ने गर्छ यसले। हामीले संयोजक यसरी लेख्छौँ बोर्डमा, अनि हामी के भन्ने त, दुई शब्द दुई वाक्यलाई जोड्ने गर्छ यसले, मिलिजुली जोडी बस्न भन्छ संयोजकले, मिलिजुली जोडी बस्न भन्छ संयोजकले। सुप्रभात मित्रहरू, आज हामी संयोजकको यानि कि कनेक्टर यानि कि संयोजकको बारेमा चर्चा गर्दैछौँ। Let's listen, यी सुनौ, लेट्स सुनौ है त। आज हामी यो संयोजकका बारेमा छलफल गर्दैछौँ। यसले के गर्छ? दुईवटा शब्द, दुईवटा वाक्य र उपवाक्यलाई जोड्ने गर्छ र सँगसँगै मिली बस्ने गर्छ। यसको नियमै यही हो, माथि मुक्तकबाट सुरुमा भनिएको छ, दुई शब्द दुई वाक्यलाई जोड्ने गर्छ यसले, दुई शब्द दुई वाक्यलाई जोड्ने गर्छ यसले, मिलिजुली जोडी बस्न भन्छ संयोजकले, मिलिजुली जोडी बस्न भन्छ संयोजकले। हेर्नुहोस् त, आज हामी रिजन कनेक्टरको बारेमा कुरा गर्दैछौँ। कारणलाई जोड्ने यानि कि कारणलाई कसरी कुन कुन कनेक्टर अथवा संयोजकले जोड्छ त्यसको बारेमा चर्चा गरौँ भन्दै यहाँ नियमसहित व्याख्या गरिएको छ। त्यो नियमलाई सजिलो ढङ्गबाट फेरि यसलाई कसरी कण्ठ गर्ने, यसलाई कसरी ध्यान दिने भन्ने विधिमा यहाँ हेरे, because अनि because अफले कारणलाई जोड्छ। Because अनि because अफले कारणलाई जोड्छ। यसरी है नि, हेर्नुहोस् गीत बनाइएको छ। Because अनि because अफले कारणलाई जोड्छ, फर अनि सिन्स पनि काम उस्तै गर्छ। सिन्स भने नेगेटिभ कारणलाई जोड्ने, सिन्स भने नेगेटिभ कारणलाई जोड्ने, एज अब बिकजकै ठाउँमा राख्न हुने। आउन साथी संयोजक पढ्नलाई, शब्द अनि वाक्यलाई जोड्नलाई। आउन साथी संयोजक पढ्नलाई, शब्द अनि वाक्यलाई जोड्नलाई। यसरी तपाईँले मनोरञ्जन आरामपूर्वक मस्तसँग नानी बाबुहरू तपाईँ अगाडि जो आए पनि यसरी भट्याउनु भयो भने तपाईँ शिक्षक बन्नुहुन्छ र तपाईँका ती कुरा सुन्नेहरू विद्यार्थी यानि कि शिष्य बन्नुहुन्छ। यसरी यो गुरु निर्माण गर्ने, अङ्ग्रेजीको गुरु निर्माण गर्ने प्रणालीमा निर्माण गरिएको पुस्तक प्रत्येकको घर घरमा होस्। घरमा एउटा सदस्यलाई थकाइ लागेको छ भने अगाडि अर्को सदस्य आएर लेला अभिनय गरेर भट्याइदिनु भयो भने उहाँ त्यो कक्षा कोठा बन्छ त्यो घर परिवार। अङ्ग्रेजी अनिवार्य रूपमा सिक्नुपर्ने छ, अति आवश्यक कुरा। तर सिकिँदैन होला भन्ने जो छ यो भ्रम, त्योबाट मुक्त हुनलाई एकदम टोनिकको रूपमा, क्याप्सुलको रूपमा, औषधिकै रूपमा हामीले प्रस्तुत गरेका छौँ। थुप्रै नियमहरू व्याख्या गरेको छ। अहिले म धेरै कुराहरू गरिनँ तपाईँहरूलाई यो चाहिँ। अनि यस्तै थुप्रै छन् यसका चाहिँ। यो उद्देश्य जोड्ने, यो त हाम्रो रिजन कनेक्टर भनेको के थियो, संयोजक रिजन कारणलाई जोड्ने थियो, त्यस्तै उद्देश्यलाई जोड्ने हुन्छन्, उद्देश्य जोड्नेहरू पनि छन् ए के के छन् त? उद्देश्य जोड्नलाई हामीले के गर्छौँ? उद्देश्य जोड्न है, उद्देश्य जोड्नलाई जोड्न पर्पज कनेक्टर्स भन्छ। जस्तो टु है, in order to and so that, अनि इन अर्डर that. यसरी। अब यसको डिटेल हामीले भन्दा पनि यसलाई कसरी ध्यान है, उद्देश्य जोड्न टुको प्रयोग गर्न पर्यो साथी। हेर्नुहोस् यसरी यसलाई गीतैबाट उद्देश्य जोड्न टुको प्रयोग गर्न पर्यो साथी, राखौँ अब इन अर्डर टु पनि यसै माथि। सो that र इन अर्डर द्याटले अर्थ उस्तै दिने, सो that र इन अर्डर द्याटले अर्थ उस्तै दिने, वाक्य जोड्दा यी दुवैले पूर्ण कलश लिने, वाक्य जोड्दा यी दुवैले पूर्ण कलश लिने। आउन साथी संयोजन पढ्नलाई, शब्द अनि वाक्यलाई जोड्नलाई। आउन साथी संयोजक पढ्नलाई, वाक्य अनि शब्दलाई जोड्नलाई। यसरी थुप्रै यसका विधिहरू व्याख्या गरेको छ डिटेलमा। यसलाई चाहिँ हेर्नुहोस्, यति धेरै यसलाई असाइनमेन्टहरू दिएर व्याख्या गरेको। यो सामान्यदेखि लिएर यो सामान्य सबै स्टार्टिङ जिरो अथवा ABCD देखि लिएर अन्तर्वार्तासम्मको यात्रालाई पुरा गर्नको निमित्त यो पुस्तक तयार गरिएको छ र गीत सूत्रैबाट यो तपाईँको प्रत्येकको हातमा प्रत्येकको हातमा यो परोस् र तपाईहरूले सहयोग गर्ने, पुण्य कर्म गर्ने अवसर प्राप्त गर्नुहोस् र अङ्ग्रेजीबाट मुक्त हुने तपाईँको यो यात्रा सधैँ सफल रहोस् कामना गर्दै जय होस्।